सुशील श्रेष्ठको धमाकेदार फिल्म परिवर्तनलाई हामीले भर्खरै हलमा गएर हेरेर आएका छौँ। चलचित्र हेरिसकेपछि अब फिल्म कस्तो छ त, बवाल छ कि छैन, चलचित्रभित्र रहेका राम्रा पक्षहरू के के छन्, नराम्रा पक्षहरू के के छन्, साँच्चै नै यो चलचित्रले नेपाली चलचित्र क्षेत्रमा ठुलो धमाका मचाउन सक्ला कि नसक्ला, एक्सन जगतमा फाडेर उथुल पुथुल मचाउन सक्ला कि नसक्ला, आज रिलिजको पहिलो दिनमा कति कलेक्सन गर्न सक्ला, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
परिवर्तन हेरिसकेपछि एउटै वाक्यमा भन्नुहोस्, तपाईँलाई फिल्म कस्तो लाग्यो, बब्बाल लाग्यो कि लागेन?
परिवर्तन चलचित्रलाई सर हेरेर आइसकेपछि म एउटै वाक्य भन्न चाहन्छु, फिल्म धमाका छ, राको छ, आगो छ, उल्का छ, तहल्का छ भनेर भन्न मन लाग्थ्यो, तर त्यस्तो भन्न पाइएन। हात्ती आयो हात्ती आयो फुस्सा भन्न चाहन्छु।
यहाँमा तपाईँले हात्ती आयो हात्ती आयो फुस्सा त भन्नुभयो, के छ त साँच्चै नै यो फिल्मको ट्रेलरलाई दर्शकहरूले एकदमै मन पराएका थिए।
हजुर।
फिल्मको ट्रेलरमा होइन मास एक्सन देखिएको थियो, के त्यस्तो एक्सन छैन?
होइन, एक्सन त बब्बाल छ नि, धमाका छ नि एक्सन, तर खोजेको जुन चिज थियो नि त्यो चाहिँ अलिकति पाइएन। त्यो कारणले गर्दा त्यति म एकदम सन्तुष्ट चाहिँ छैन। तर पनि यतिको फिल्म है, एउटा कुरा चाहिँ के हो भने हिट चाहिँ हुनुपर्छ, यतिको फिल्म सफल चाहिँ हुनुपर्छ, तर डेन्जर राको बान्ने खालको छ, उथुल पुथुलै ल्याउने खालको छ, इतिहासै रच्ने खालको छ भनेर भन्न चाहिँ अलिकति मिल्दैन।
सही हो, सही हो, सही हो। अब एक एक केलाउँ राम्रा पक्षहरू के के छन् है।
Okay sir.
चलचित्रभित्र रहेका राम्रा पक्षहरू के के छन्, जस्तो सिनेमाटोग्राफी, भिएफएक्स होइन, कथावस्तु, कलाकारहरूको अभिनय होइन, के छ त एक एक केलाउनुहोस्।
अब म तपाईँलाई एक एक केलाएर भन्छु है त के के छन् राम्रा पक्षहरू। सबैभन्दा फर्स्टमा मलाई मन परेको भनेको चलचित्रको बब्बाल लागेको भनेको एक्सन। एक्सन चाहिँ बब्बाल छ है।
एक्सन साउथलाई खाने खालको छ क्या?
सुशील श्रेष्ठ राइट, एक्सन त कडा यार। सुशील श्रेष्ठको एक्सनलाई चाहिँ ताली नै पड्काउनु पर्छ यार, बवाल छ यार। विशेष गरी फाइनल के त्यो एक्सन के लास्टमा आउने के, ए आमा डेन्जर छ यार त्यो त यार है। त्यो त कस्तो हलिउड फिल्म हेरे जस्तो फिल हुन्छ यार त्यो लास्टको एक्सन। ठाउँ पनि त्यस्तै होइन, त्यसपछि त्यहाँभित्रको त्यो गुन्डाहरू पनि त्यस्तै, अनि त्यो सिनेमाटोग्राफीहरू पनि त्यस्तै, भिएफएक्स पनि त्यस्तै, त्यो गनहरू है भुटु टुटु मेसिन गन हानेको छ, बब्बाल छ यार। लास्टको एक्सनले त तपाईँलाई हलिउड भाइब्स दिन्छ, त्यस्तो खालको एक्सन छ।
है।
एक्सन चाहिँ यो फिल्मको मलाई बब्बाल लाग्यो। एक्सन हरेक ठाउँमा राम्रो छ, जस स्टार्टिङको एक्सन पनि बब्बाल छ सुशील श्रेष्ठको होइन, बिचकोतिरको एक्सन पनि राम्रो छ, त्यसै गरी लास्टको एक्सन त झन् ओहो दिल पे लगी के दिल पे लगी, त्यस्तो खालको एक्सन छ। मलाई जहाँसम्म लाग्छ आउटलुक फिल्म भन्दा पनि यो फिल्मको एक्सन चाहिँ अझै उत्कृष्ट छ यार सुशील श्रेष्ठको एक्सन चाहिँ बबाले देखियो भनेर भन्न चाहन्छु।
है।
एक नम्बरमा मलाई मन परेको। त्यसपछि दोस्रो नम्बरमा मलाई मन परेको भनेको चलचित्रको सिनेमाटोग्राफी पनि बबाल छ है। एक्सन देखाएर मात्रै हुने, त्यो एक्सनलाई खिच्ने तरिका छ नि त्यो पनि बबाल छ कि, पुरा बबाल छ यार। त्यो किकहरू हान्दाखेरिको होइन, त्यो खिच्ने तरिकाहरू, त्यो सिनहरूलाई खिच्ने तरिकाहरू यताउता होइन, त्यसै गरी त्यहाँभित्र युज गरेको भिएफएक्सहरू, एडिटिङ स्टाइल्सहरू बब्बाल छ, दामी छ भनेर भन्न चाहन्छु। त्यसै गरी अर्को तेस्रो नम्बरमा मलाई मन परेको भनेको ब्याकग्राउन्ड बिजिएम। ओहो टाटा टाना टाना टाटा टाना यस्तो खतरा खतरा म्युजिक बज्छ क्या यार, मजा आउँछ यार जब जब त्यो भिलेनलाई देखाउँछ होइन त्यति बेला बज्ने बिजिएम, जब हिरोलाई देखाउँछ त्यति बेला बज्ने बिजिएम, एक्सनको बेलामा पुरा ढुक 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 त्यो बिटहरू होइन बबाल छ यार।
है।
यस्तो मिलाएर चाहिँ बिजिएमहरू राखिएको छ कि बिजिएम त मलाई बबाल लाग्यो। हुन त गीत सङ्गीतहरू त्यति धेरै छैन, एउटा गीत छ त्यो डान्सवाला गीत होइन, त्यो हामीले देखेको हो पाकेको चिउरी। अब त्यति बबाल त मलाई त्यो गीत लागेको होइन, तर पनि बिजिएम चाहिँ बबाल छ है, बिजिएम चाहिँ बबालै छ भनेर भन्न चाहन्छु। त्यसै गरी अर्को मलाई बबाल लागेको भनेको चलचित्रभित्रको कथावस्तु। कथावस्तु पनि राम्रो है। विशेष गरी हाम्रो देशका नेताहरू कति ठग हुन्छन्, कतिसम्म चुस्छन् देशलाई, कतिसम्म दलाली गर्छन् र बाहिरबाट फेरि ओहो मैले हो देशलाई बचाउने, मै हो राम्रो भनेर भन्छन् होइन, भित्रभित्र कति चाहिँ उनीहरू चाहिँ दलाली गरिरहेका हुन्छन्। त्यो कुरा पुरै प्रष्ट देखिएको छ है। तपाईँलाई पुरै नेताकै भाइब्स दिन्छ त्यहाँनिर यार, है यो देश बेच्ने दलालहरूलाई त यसरी नै हान्नुपर्छ जस्तो चाहिँ फिल हुन्छ। त्यो चाहिँ त्यो फिल्मभित्र देखिएको यस देशको स्थिति परिस्थितिलाई ठ्याक्कै देखाइएको छ। कता कता अब अलि अत्याचारले होइन बढी नै सीमा नागेपछि चाहिँ मान्छेहरूको धैर्यताको एउटा सीमा पनि त्यो बाँध पनि टुटेपछि फेरि त्यसपछि नेतामाथि आइलाग्छन् जनताहरू भन्ने कुरा देखिएको छ होइन। त्यहाँनिर अब भित्र गरिने जुन भ्रष्टाचार, त्यसपछि त्यहाँभित्र हुने विभिन्न आपराधिक क्रियाकलापहरू, नातावाद, कृपावाद, फरियावाद, यी दुनियाँ वादहरू छन् जति पनि हो, त्यो सबै वादहरूलाई पुरै छर्लङ्ग पारिएको छ। कथावस्तु मलाई दामी लाग्यो। जस एउटा एक्सन फिल्ममा हामीले देखिरहेको कथावस्तु यस्तै हो सबै फिल्ममा प्रायः होइन, जहाँ पनि एउटा रेभेन्जको, रेभोल्युसनको कुराहरू आउँछ, यहाँ पनि त्यस्तै नै हो कहानी त, एकदम न्यू कहानी त होइन, तर पनि कथावस्तु चाहिँ हेर्ने ओभरअलमा हेर्ने हो भने चाहिँ राम्रो खाले कथावस्तु है। धेरै कुराहरू समेट्न खोजिएको छ, सिमानाको कुराहरू होइन, नेपाल भारतको सिमानामा कसरी नेपालको सिमानाहरू मिचिएको छ, कसरी त्यो सिमाना मिच्नमा पनि फेरि नेपालकै यहाँ ठुला बडा नेताहरू मिलेर त मिचेको रहेछ नि त, त्यो कुराहरू पनि देखाइएको छ। कथावस्तु चाहिँ मलाई एकदम बबाल लाग्यो। ओभरअलमा हेर्दाखेरि सबै कुराहरू चाहिँ मलाई एकदमै राम्रो लाग्यो भनेर भन्न चाहन्छु।
सही हो, सही हो, सही हो। अनिकेत सर, यो चलचित्रभित्र रहेका केही कमी कमजोरीहरू त्यस्ता केही छन् कि, ल भनिदिनुहोस्।
अब कमी कमजोरीहरू हेर्ने हो भने यसमा अलिकति धेरै नै देखियो कमी कमजोरी। फिल्म हेर्दाखेरि बबालै हुन्छ होला, ओहो दामी मजा आउँछ होला भन्ने सोचेको थिएँ कि, तर त्यस्तो अलिकति भएन। एक नम्बरमा मलाई मन नपरेको भनेको चलचित्रभित्र अभिनय है, अभिनय त्यति पावरफुल देखिएन यार। इभन अञ्जना बराइली जस्तो कलाकार, इभन करिश्मा मानन्धर जस्तो कलाकार के वरिष्ठ कलाकार, यस्ता यस्ता कलाकारहरूको अभिनय पनि तपाईँलाई लास्टै फितलो लाग्छ यहाँभित्र।
किन अञ्जना बराइलीलाई अर्ग्यानिकमा मात्रै सुट हुने हो, उनलाई पुलिसकोमा अलिकति नमिलेको हो कि कस्तो हो?
अब उनलाई अब यो डाइरेक्टरको विकनेस हो कि के हो त्यो त मलाई थाहा भएन होइन। अब अञ्जना बराइलीको पहिला पहिलाको फिल्मको अभिनय हेर्ने हो भने त यार जीवन त हुन्थ्यो। अब यहाँ त खोइ के हो के यार, पुलिसको रोल गर्छिन् है, कस्तो नसुहाएको जस्तो टाइपको है, त्यो डाइलग हानेको पनि नसुहाएको पुलिसको डाइलगहरू होइन, त्यसपछि त्यो एक्सप्रेसन्सहरू पनि नभएको। अनि आमाको रोलमा फेरि यता छिन् करिश्मा मानन्धर, उनलाई पनि के हो के हो कविता भने जस्तो टाइपको है डाइलगहरू पनि यार, अलि एक्सप्रेसनै मिलेन कि यार, कस्तो मजा आउँदैन के, लाज झ्याउ लाग्छ कि त्यो।
सुशीलको कस्तो छ नि डाइलेक्ट डेलिभरी?
सुशील श्रेष्ठको फेरि राम्रै छ है, कता कता त उनको पनि फितलो देखिन्छ कुनै कुनै ठाउँमा, अलि बढी चिच्याएको पनि नमिलेको होइन, अलि रिसाएको नमिलेको जस्तो देखिन्छ सुशील श्रेष्ठको पनि कुनै कुनै ठाउँमा। नत्र ओभरअलमा चाहिँ सुशील श्रेष्ठको राम्रो छ है, उनले एक्सप्रेसन पनि राम्रो दिइरहेका छन्, एक्सन पनि दामी गरेका छन्। तर अन्य कलाकारहरूको अभिनय मलाई जबरजस्त लागेन खासै। इभन भिलेनहरूको अभिनय पनि मलाई त्यति बबाल लागेन।
सुभाष मेचेको कस्तो लाग्यो त?
सुभाष मेचेको बरु राम्रै छ है, उनले राम्रै गरेका छन्। सुभाष मेचेलाई चाहिँ मैले राम्रो अभिनय गरेको माने यहाँभित्र चाहिँ। तर हेमन्त बुढाथोकी अनि कालीचरणको अभिनय गर्ने यताउता सबैको त्यति पावरफुल अझै लागेन। त्यो पुरानो स्टाइल भएर हो कि के देखिरहेको स्टाइल भएर हो कि के हो, अलि मजा आएन कि। इभन यार बुद्धि तामाङहरूको अभिनय पनि मलाई त्यति खास लागेन यार, यहाँ त यार के हो के हो खास, यहाँनिर म अचम्म भएँ आज चाहिँ। मलाई खासै पावरफुल त्यो टची पर्फर्मेन्स लागेन, एक नम्बर मलाई मन नपरेको। दोस्रो नम्बरमा चाहिँ यो चरित्रको प्रेजेन्टेसन पनि त्यति पावरफुल भएन है। कथावस्तु बवाल हो के, यस्तो दामी कथावस्तु छ होइन, कसरी एउटा चाहिँ हुन्छ नि अत्याचार गरिन्छ, दमन गरिन्छ सिधा सादा इमान्दार व्यक्तिलाई, यावत कुराहरू छ के। कथावस्तु राम्रो हो, भ्रष्टाचारी, दलाली यी सबै कुराहरू देखाएको छ, गुन्डागर्दी, ठेक्कापट्टा यताउता सब कुरा देखाएको छ, गरिब जनताहरूको दुःख कुराहरूलाई देखाएको छ। तर त्यसलाई देखाउने तरिका अलिकति पावरफुल भएन, अलिकति स्टोरी प्लटिङहरू पनि राम्रोसँग मिलाएर अलिकति फ्लोमा लगेन कि, झ्यापझ्यापै कता पुऱ्याएको छ फेरि कता पुऱ्याएको छ फेरि एकैचोटि कहाँ पुगेको छ त्यस्तो टाइपको भयो अहिले स्टोरी पनि। त्यो फ्लो नै अलिकति पावरफुल तरिकाले प्रेजेन्ट गर्न सकिएन। त्यो कारणले गर्दा चाहिँ अलि हेर्दा पनि तपाईँलाई कस्तो हुन्छ भने अब के होला अब के होला भन्ने फिलै आउँदैन कि, सर हेरिरहेको छु अँ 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 हो हो भन्ने मात्रै भएको छ। इभन सस्पेन्स त अलिकति माखो भुत्लो केही सस्पेन्स छैन यहाँ, हुन्छ नि एउटा सस्पेन्स होइन, यहाँ त सस्पेन्स केही पनि छैन, न हाफ टाइम अगाडि सस्पेन्स न हाफ टाइम पछाडि सस्पेन्स, केही पनि छैन, सस्पेन्सै छैन कि।
है?
सललल्ल कथा चाहिँ एउटै पाराले बगिरहेको छ। अलिकति त्यो प्रेजेन्टेसन पनि मलाई खासै बबाल लागेन है, त्यति बबाल लागेन। अनि त्यहाँभित्र अलिकति मसलाहरू पनि खासै छैन, कमेडीहरू यताउता होइन, अलिकति मजा आउने के, हँसाउने। तपाईँलाई हाँस उठेर कतै केही पनि हाँस उठेन। एक्सन फिल्ममा त अलिकति साउथ इन्डियनहरूले बनाउँछ है, ब्रह्मानन्दम यताउता राखेर कमेडीहरू पनि हुन्छ, अनि रोमान्स पनि अलिकति दामी हुन्छ के, पुरा हिरोइनीसँगको रोमान्सको कथा पनि बवाल जोडेको हुन्छ। यहाँ त खासै रोमान्स पनि त्यति बवाल लागेन, रोमान्स पनि एकैछिन यसो हुन्छ रोमान्स होइन, खासै केही पनि छैन। अलिकति एक्सनमा मात्रै फोकस चाहिँ गरिएको छ, राम्रो त राम्रो हो त्यो कुरा होइन, तर पनि थोरै मसला पनि हुनुपर्छ यार, अलिकति ढुकचुकु ढुकचुकु डान्स गीतहरू होइन, अनि कमेडीहरू, बुद्धि तामाङहरू भइसकेपछि अलिक कमेडीहरू यताउता, अनि त्यो क्राइमकोसँग सम्बन्धित होइन, अलिकति केही न केही सस्पेन्स अलिकति त्यो क्रिपिङ टाइपले बनाउन सकिन्थ्यो कि, हेरेपछि कति बेला 3 घन्टा बित्यो थाहै नहोस्, त्यो मजा आउँथ्यो नि त। तर त्यस्तो हुँदैन कि, जस ठिकै लाग्छ तपाईँलाई, ठिकै लाग्छ, एकदम बबाल पनि लाग्दैन, एकदम कबाड पनि लाग्दैन, ठिकै लाग्छ, जस ठिकै रहेछ राम्रै रहेछ भन्ने टाइपको हुन्छ। तर वाओ भनेर यसरी ताली पड्काउन मन लाग्ने खालको प्रेजेन्टेसन चाहिँ अलिकति भएन भनेर म भन्न चाहन्छु।
सही हो, सही हो, सही हो। अनि यो फिल्मभित्र तपाईँलाई एकदमै बबाल लागेको, सबैभन्दा बबाल लागेको के हो त ल भन्नुहोस्
सबैभन्दा बबाल लागेको मैले भने नि एक्सन, एक्सन त बबाल छ बबाल।
है?
यो फिल्मको एक्सनबाट त अन्य डाइरेक्टरहरू अन्य निर्माताहरूले पनि सिक्नुपर्छ यार, एक्सन त यस्तो देखाउनुपर्छ कि, विशेष गरी त्यो फाइनल अन्तिमको एक्सन छ नि बबाल छ यार।
है? है? है?
त्यति बेला युज हुने त्यो गन, त्यति बेला त्यो एक्सनको स्टाइलहरू, किक फाइट, ढुक ढुक टुक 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 गरेर त्यो गन मेसिन गन हान्छन् होइन, हिरो हिरोइनले दुइटैले बब्बाल छ यार। त्यो एक्सन चाहिँ मलाई बबाल लाग्यो। सबैभन्दा मलाई मन परेको भनेको फाइनल क्लाइम्याक्सको एक्सन चाहिँ मलाई सबैभन्दा बबाल लागेको हो, त्यो मलाई यो चलचित्रभित्र सबैभन्दा मन परेको चिज छ।
सही हो, सही हो, सही हो। अनि के सर, अब यो फिल्मले होइन आज रिलिजको पहिलो दिनमा कति कमाउला होइन, हलमा दर्शकहरूको उपस्थिति कस्तो थियो त?
अब हलमा दर्शकहरूको उपस्थिति ठिकै ठिकै थियो सर, लगभग लगभग 12-15 जना मान्छेहरू थिए आज हेर्न जाँदा। अब रिलिजको पहिलो दिनमा त अब सोचेअनुसारको उपस्थित सायद सबै चलचित्रको हुन गाह्रै छ यति बेला यो चुनावी माहौलले गर्दा पनि। तर पनि मलाई लाग्छ अब यतिको फिल्म चाहिँ हिट चाहिँ हुनुपर्छ है, यतिको फिल्मलाई साथ सपोर्ट चाहिँ दिनुपर्छ। किनभने नेपाली फिल्महरू एक्सन फिल्म जब जब आउँछ त्यति बेला फेरि कम्पेरिजन फेरि यता अब साउथ इन्डियन फिल्मसँग हुन्छ, हलिउड फिल्मसँग हुन्छ, बलिउड फिल्मसँग हुन्छ। अब भर्खरै हामीले धुरन्धर जस्तो चाहिँ एक्सन फिल्म हेऱ्यौँ बलिउडको, अब त्यस्तो फिल्मसँग कम्पेरिजन गर्दाखेरि फितलो लाग्छ नेपालीहरूलाई, यो पक्का हो। तर पनि के हो भन्दाखेरि चाहिँ हामीले हाम्रो नेपाली एक्सन फिल्महरूलाई साथ सपोर्ट दियौँ भने पक्कै पनि बिस्तारै लेभल अप हुँदै गएर चाहिँ सुशील श्रेष्ठ भनेको यस्तो स्टार हुन् नि जसले यसको लेभलको, पुष्पाको, अल्लु अर्जुनको लेभलको काम गर्न सक्ने स्टार हुन्। तर उनलाई लिएर त्यो अनुसारको कन्टेन्ट पनि बनाउन सक्नु पर्यो नि त, त्यो कुरा हो कि। सुशील श्रेष्ठ, समीर भट्ट भनेको त एकदम बबाल, यिनीहरू हलिउडतिर बलिउडतिर भएको भए धेरै माथि पुगिसक्थे, तर नेपालमा त्यो अनुसारको एक्सन फिल्म बनाउन सकिरहेको अवस्था छैन, त्यो कारणले गर्दा मात्रै गाह्रो भएको हो। आज त्यति बबाल उपस्थिति थिएन, त्यो कारणले गर्दा आज चाहिँ मलाई लाग्छ 15-20 लाखभन्दा माथि कलेक्सन हुन अलिक गाह्रै हुन्छ कि भन्ने मेरो अनुमान छ सर।
सही हो, सही हो, सही हो। अनि तपाईँले यो फिल्मलाई 5मा कति स्टार दिन चाहनुहुन्छ त?
5मा सर म यो फिल्मलाई ट्याक्ल्याक्कै 3.5 स्टार दिन चाहन्छु। 3.5, किनभने एक्सन राम्रो छ, स्टोरी पनि राम्रो छ, बिजिएमहरू पनि राम्रो छ, सिनेमेटोग्राफी यताउता सब कुराहरू राम्रो छ होइन। अलिकति प्रेजेन्टेसन अनि एक्टिङहरू अझै पावरफुल नभएको कारणले गर्दा मैले 1.5 स्टार कम गरेँ। अब यो मेरो विचारै, फेरि अरूलाई यस्तो नलाग्न पनि सक्छ, अरूलाई बब्बाल लाग्न पनि सक्छ। तपाईँहरूलाई चाहिँ के लाग्यो कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला।
अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो सर, नेपाली चित्र माया गरौँ, नेपाली चित्र साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँहरू चाहिँ सुशील श्रेष्ठको यो मास एक्सन मुभी परिवर्तनलाई हेरेर आउनुभयो भने कस्तो लाग्यो कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। तपाईँहरू चाहिँ सुशील श्रेष्ठको फ्यान हुन्छ भने ह्यासट्याग सुशील श्रेष्ठ, ह्यासट्याग परिवर्तन लेखिदिन पनि नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.